समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
रहेछ। यो चाहिँ यो मतलब धेरै दिनसम्म चाहिँ अब त्यो चाहिँ व्यक्ति विशेष मान्छे हेरेर, अब एक्टर हेरेर सबैभन्दा माथि भन्दा पनि एउटा के कमजोरी राख्ने त भन्ने कुरामा चाहिँ अब हाइटको कुरा आयो। हाइटसँग चाहिँ डराउँछ यो क्यारेक्टर भन्ने खालको कुरा भयो। अब त्यसमा पनि अनि ट्रेलरमा पनि अब मैले लिनुभएकोमा चाहिँ ऊ चाहिँ हिँडिरहेको छ गुलमा होइन, त्यस्तो रिक्स बाटोमा मजाले, म चाहिँ एकदम बिस्तारै, अब तर गन बोकेर के गर्ने होइन, त्यो खालको कुराहरू चाहिँ हुन्छ भनेर गर्नु खोजेको थियो।
जस्तो अघि राजाराम दाइले सोध्नु भएको थियो नायिकाजीलाई, उहाँबाट चाहिँ एन्सर आएन। अनि तपाईँको एक्सपेक्टेसन चाहिँ के छ, त्यसपछि कस्तो भइरहेको छ पहिला डेब्यू मुभी, अलिकति बताइदिनु।
एक्सपेक्टेसन मुभीको मलाई त लाइक एज अ अडियन्स म जहिले पनि फिल्म हेर्दाखेरि मैले के खोज्छु भने लाइक स्टोरी राम्रो छ कि छैन होइन, अनि कि बिचमा लाइक कमेडीहरू हुन्छ नि त, त्यो म लाइक म त्यति हुन्छ नि क्रिटिकली थिङ्किङ चाहिँ मैले गर्दिनँ, किनभने लाइक एज अ डेब्यू होइन, एज अ अडियन्स मैले त्यति धेरै सोच्दिनँ पनि होइन।
हजुर।
अनि त्यसले गर्दा मलाई एज फार एज लाइक मैले मुभी त्यो गरेँ मलाई राम्रै लागिरहेछ होइन। लाइक यो स्टोरीमा होइन, स्टोरी आफै राम्रो छैन, त्यसको बिचमा लाइक बिच बिचमा कमेडी पनि छ, एक्सन पनि छ, त्यसले गर्दा लाइक अलि फुल प्याकेज जस्तो मलाई लाग्छ होइन। मलाई राम्रै लाग्यो फिल्म, मलाई फिल्म राम्रै लाग्छ जस्तो छ।
तपाईँको ब्याकग्राउन्ड चाहिँ के हो? यो मुभीसम्म आउनु अगाडि के गर्दै, कसरी आउनुभयो, यसलाई कसरी जोडिनु भयो?
योभन्दा अगाडि म कलेज स्टुडेन्ट हो फर्स्ट अफ अल होइन, अहिले म ब्याचलर स्टडी गर्दैछु। एन्ड then योभन्दा अगाडि म म्युजिक भिडियो मैले थोरै खेलेको छु होइन, लाइक 5-6 भनौँ एन्ड म्याक्सिमममा।
सलमान खानको टिकट भयो, पास भयो सलमान खानको कार्यक्रमको।
अनि त्योभन्दा अगाडि अनि एउटा चाहिँ छ, एउटा संस्था छ जसले लाइक कल्चरल प्रोग्राम्सहरू हुन्छ नि प्रिजर्भेसनको लागि गीत सिकाउने र नाच्ने खालकोमा त्यसमा त्यो एउटा अर्गनाइजेसन छ, त्यहाँमा म गएर म्युजिक भिडियो खेल्न पाएको छु।
काठमाडौँ कन्ट्याक्ट गर न, फिल्मी पत्रकारहरूलाई। कपिराइट हान्छ झन्।
अनि त्यहाँ थ्रुबाट चाहिँ एउटा सर हुनुहुन्छ होइन, त्यो मिक्सिङ गर्नुहुन्छ, त्यहाँबाट लाइक शिव दाईले यताउता गरेर त्यहाँबाट मैले चिनजान भएको।
पास पनि बेच्छ केटाहरूले।
शिवदाई मार्फत यसमा
हामीलाई जस अब खासमा चाहिँ टिबेटियन बोल्ने खालको मान्छे चाहिएको थियो कि लुक्स चाहियो।
लुक्स भएको।
अनि त्यो अब एक्टरबाट पनि त्यो पोसिबल, अब टिबेटियन एक्टरहरू हामीसँग थिएन। अब लुक्सको कुरा त हामीले जनजाति हुने बित्तिकै टिबेटियन मिलिहाल्छ होइन, तर भाषाको कुरा रह्यो सबैभन्दा।
मिलिहाल्छ।
अनि त्यो भएर चाहिँ हामीले शिव दाईसँग फर्स्टमा यो कुराको लागि चाहिँ दाइ हामीलाई यस्तो यस्तो खालको एक्ट्रेस चाहिरहेको छ, टिबेटियन बोल्न सक्नु पऱ्यो, मतलब मजाले बोल्नु पऱ्यो, उसलाई नेपाली नआएर केही फरक पर्दैन भन्ने कुरा गऱ्यौँ। अनि दाइले चाहिँ ठिन्लेको नाम लिनुभयो अनि फोटो पठाइदिनु भयो। अनि डिरेक्टर साहबहरूले चाहिँ यसो हेर्नुभयो, अनि एकदम राम्रो लुक्स देख्यो, एकदम पर्फेक्टै छ, ल ठिक छ उहाँलाई नै गरौँ त भन्यो। अनि ठिन्ले पछि आयो खासमा। अनि जस उसले त एकदमै राम्रो पहिलोचोटि उसले गरेको भन्ने फिलै पाइएन कि, अनि एकदम राम्रो एक्ट्रेस हो। म अगाडि भएर मात्रै भनेको पनि होइन, मैले अगाडि पनि भनेपछि उसले थोरै रोल गरेको छ, यसमा पनि बोलेको छैन होला सायद धेरै,
त्यो
छैन।
एक दुई शब्द।
जस्तै त्यो फ्री टिबेटको कुरा बाउन्ड्री छ नेपालमा होइन, अनि यो स्टोरीमा चाहिँ कस्तो रिप्रेजेन्ट छ, यसलाई इन्टरनेसनली जान सक्नुहुन्छ नि तपाईँहरू पनि, के के चाहिँ कन्सेप्ट इस्यु वाइज
भन्नाले इस्यु वाइज भन्नाले इन्टरनेसनल इन टर्म्स अफ
भन्नाले जस्तो अब फ्री टिबेटको केस त बाउन्ड्री छ नि त नेपालमा होइन, अनि यो फिल्ममा चाहिँ यसलाई चाहिँ कसरी इन्टरनेसनल गर्न सक्नुहुन्छ?
जस्तो फ्री छैन। कसरी यो विषय छ कि छैन फिल्ममा?
त्यस्तो छैन, यो त्यही ट्रान्सपोर्टिङ नै हो। त्यही कुन इस्यु भन्दाखेरि एउटा टिबेटन्सहरू दलाई लामाको शरणमा जाने स्टोरीको एउटा पोइन्टलाई मात्र समातिएको हो। त्यो एउटा पोइन्टबाट अर्को ठाउँ
यो त इन्टरनेसनल इस्यु नै हो नि यो त।
इस्यु त अब तपाईँले कसरी सोच्नुहुन्छ तपाईँको कुरा भयो नि त।
यो एकदमै अनि यो इस्यु इन्टरनेसनल नै हो यो अन्त।
भन्नाले यो अन्तर्राष्ट्रिय स्तरमा यो स्टोरी सेल हुनसक्छ अनि यसलाई कसरी मार्केटिङ गरिरहनु भएको छ भनेको
इन टर्म्स अफ फेस्टिभल्स भन्नु खोज्नु भइरहेको त्यही त इन्टरनेसनली अब त्यसरी किन भन्दा अब
फेस्टिभल अब जहाँ भने
होइन, यो इस्यु चाहिँ कस्तो छ भने टिबेटीको इस्यु भनेको अनि अब
यो ओके
इन्टरनेसनल।
हामीले हेर्दैमा म पनि 4-5 वर्ष टिबेटीको उसमा काम गरेँ होइन, त्यो भएको हिसाबले यो इस्यु चाहिँ भयङ्कर हुन्छ।
ओके ओके मैले बुझेँ।
तपाईँको सामान्य विषय उठाउँदा पनि टिबेटीको चाहिँ इन्टरनेसनल इस्यु भइहाल्छ। सामान्य कुरा पनि उनीहरूले गरेको सामान्य कार्यक्रम पनि शिविरभित्र गरेका सामान्य सानसानो कार्यक्रम पनि इन्टरनेसनल हुन्छ कि।
ओके ओके ओके
त्यो भएर यो फिल्मै बनाउँदाखेरि तपाईँहरूलाई कतिको अब यसले चाहिँ गाह्रो पनि बनाउला।
त्यसो भए यस्तो छ, अब हामीले त्यही अब इन्टरनेसनल त हो भने हो नि त होइन, इस्यु हो तर होइन ओके ओके तर जस्तै त्यही कहाँ पुऱ्याउने भन्ने कुरामा त्यही त हाम्रो चान्सेस के हो भन्दा हामीले सिनेमै बनाउने हामी बनाइरहेको मान्छेहरू कस्तो भन्दाखेरि सिनेमा बनाउँदा नै अब कस्तो सिनेमाहरू बनाइरहेको त्यसरी फेस्टिभलमा अवार्डै जितिरहेको ग्रुपहरू हो क्या हामी होइन, सिनेमा त्यसरी नै पुऱ्याइरहेको ग्रुप हो।
साह्रै हुन्छ कि।
तर यो कन्टेन्टमा हामीले सिनेमा बनाइराख्दा यो त कथा थियो, यो कथालाई अब हामी कतातिर ढल्किने त भन्ने थियो होइन। तर अब त्यो इन्टरनेसनली लाने भन्ने कुरा फेस्टिभलको त त्यो जहिले पनि दोस्रो कुरा हो, तेस्रो कुरा हो होइन। तर अब त्यो कसरी लिन्छन् मान्छेले, कहाँ कहाँ पुऱ्याउँछन्, कता कता पुस हुन्छ, कता कता ढल्किन्छ भन्ने कुरा नै दोस्रो कुरा भयो एउटा होइन। अनि अर्को कुरा यो अलिकति फेरि अब हामी जहिले पनि त्यही हामीले भनिरहेको खालके आर्ट फिल्म अथवा त्यतैतिर मात्रै ढल्किएर मात्रै भएन, यो कुरा चाहिँ अलिकति रमाइलो पारामा अलिकति कमर्सियल्ली कसरी मार्केटमा ल्याउन सकिन्छ
टिबेटनहरूलाई नेपालको बाटो हुँदै भारतसम्म पुर्याउने कथा हो यो। अनि टिबेटनहरूले यसलाई कसरी लिइरहेका छन् त?
त्यही त, त्यो त कसरी लिइरहेको
होइन, भन्न खोजेको तपाईँहरूले त्यो विषयमा सल्लाह गरेर छलफल गरेर पनि बनाउनु भयो कि भन्ने कुरा हो कि
भोलि तपाईँको सिनेमा प्रदर्शन भइसकेपछि टिबेटनहरूको विरोध आयो भने के हुन्छ?
त्यो त अब हामी
ए त्यो विरोध र यस्तो छ। ओके,
आन्तरिक छलफल चाहिँ भएको हो होइन, तर अब हामी एकदमै देशै वाइज चाइनाले के गर्ला, एक्सन लिएला कि भन्ने खालको यो त इस्यु यसो सोच्दाखेरि त अब चाइनाले आफ्नो राष्ट्रप्रति एकदमै धेरै चासो, यस्तो आफ्नो केही पनि कुरा बाहिर नआओस् भन्ने चाहन्छ नि त।
हो, त्यो चाहिँ कस्तो भयो?
त्यही कुरा भयो।
त्यो भएको भएर चाहिँ अब यो एउटा इन्टरनेसनल इस्यु हो। टिबेटले जे गर्छ सबैको फोकस टिबेटमा परिरहेछ अहिले, इन्टरनेसनल कम्युनिटी होइन, सबै मतलब दलाई लामादेखि लिएर यो त परिरहेछ नि त। अनि यो कुरालाई चाहिँ हामीले उठान गर्नुपर्छ भन्दा पनि यो चाहिँ अब डिरेक्टरले फर्स्टमै यो कुरा कालो भोटे भन्दो रहेछ त्यो साइडतिर चाहिँ खासमा होइन। अनि
त्यही त
यो चाहिँ अनि जस
सेन्सर बोर्डले पास गरिसकेपछि लगभग
त्यो चाहिँ अब नेपाली सेन्सर बोर्डले पास गर्यो भनेदेखि अब त्यति धेरै ठुलो इस्यु चाइनालाई उनी पार्ने खालको चाहिँ छैन होला होइन।
मेन यस्तो अनि मेन त्यो पनि हामीले अब त्यसरी नेगेटिभली पोर्ट्रेट गर्ने, त्यो इस्यु बनाउनेतिर चाहिँ सोचेर गरेको छैनौँ। एउटा इस्यु हो, त्यो कथालाई हामीले अलिकति रमाइलो वेजमा कसरी लान सकिन्छ भन्ने मात्रै हो अहिले चाहिँ इस्युको कुरामा चाहिँ। अनि त्यसरी
पछि आयो भने पनि तपाईँहरू आफू फेस गर्न सक्नुहुन्छ।
सायद किन भन्दा त्यसरी नेगेटिभली पोर्ट्रे गर्ने, यो इस्युलाई चाहिँ हामीले पोलिटिकल बनाउने त्यो गर्नेतिर प्रयत्न चाहिँ छैन।
ओके, हस्, thank you.
भोलि यही तपाईँको सिनेमाको कारणले जुन टिबेटनहरू नेपालको बाटो हुँदै इन्डिया गइरहेछन् त्यो कुराहरू रोक्यो भने टिबेटनको विरोध हुँदैन? यस्तो पनि हुँदो रहेछ नाकामा भन्ने त तपाईँले देखाइदिनु भयो नि त।
हो एक्ज्याक्टली, त्यो त थाहा छैन, त्यो त कति घटना छन् त्यो भित्रको एउटा यो घटना भयो, त्यो त थाहा नभएकै कुरालाई हामीले देखाउनु त हो नि। त्यो त अब त्यसले के के गर्छ त्यो त हेरौँ न अझै होइन।
विपिनजीलाई चाहिँ यो क्यारेक्टर चाहिँ कसरी डेभलप भयो होइन, अथवा तपाईँ त्यहाँ जाँदाखेरि तपाईँले कोही त्यस्तो देख्नुभयो कि इन्सपायर हुनुभयो कि होइन? अनि सँगै शिव दाईलाई चाहिँ अब सिङ्गिङबाट अब म एक्स ब्यान्डको पनि फ्यान दाई, अब तपाईँ एक्टिङमा आउनु भएको छ, तपाईँको फ्युचर प्लानहरू अब केही होला होइन, त्यो चाहिँ जान्न चाहेँ मैले दुईजनालाई एकैचोटि
त्यस्तो
यहाँ गीत छ कि छैन दाइको? रबिन दाइ र
दाइको गीत छैन, मैले भनिदिइहालेँ होइन फर्स्टमै।
रबिन दाइ पहिला विपिनले भन न।
अनि यो क्यारेक्टर बनाउनको लागि चाहिँ खासमा अब म चाहिँ यसको इनिसियल फेजदेखि नै इन्भल्भ छु। फर्स्टमा चाहिँ मैले यो म डिरेक्टरसँग पनि अलिकति नजिक नै सम्बन्ध, मेरो एकदम साथी नजिकै जिग्री साथीहरूमै पर्नुहुन्छ उहाँ होइन। अनि त्यो भएको भएर म पनि एकचोटि बाह्रविसेतिर चाहिँ उहाँको घर हो खासमा डिरेक्टरको। अनि गएको थियौँ हामी 2-3 वर्ष अगाडि चाहिँ। अनि मैले अमितले चाहिँ यो खालको कुराहरू सुनाएँ। अनि मैले अब तिमी मुभी बनाउँछौ भनेदेखि राम्रो इस्यु छ त यो कुरा त होइन, तिमीले यसैलाई मजाले लेख्न देऊ अथवा लेख। अनिखेर
कुनै खालको भए पनि अलिक खेल्नु त्यस्तो हिसाबमा मात्रै हो। र यसमा पनि मैले एकदमै प्रीमै बस्दाखेरि नि एकदमै नर्भस भइरहेको थिएँ, कस्तो कहिले गरेको छैन त्यस्तो एक्टिङ भनेको होइन, एक्टिङ भनेको सिङ्गिङ होइन नि त। अनि त्यसमा विपिनसँग एकदम सुरुदेखि नै प्रीमै बस्दा पनि एकदम हेल्प मागिरहेको थिएँ, अनि उसले एकदम हेल्प गरेर अलिक सजिलो भयो मलाई त्यसपछि।
यही स्थानमा ब्लाइन्ड रक्स भन्ने फिल्मको प्रेस मिट रहेको जानकारी गराउन चाहन्छु।
यो चाहिँ यो मतलब धेरै दिनसम्म चाहिँ अब त्यो चाहिँ व्यक्ति विशेष मान्छे हेरेर अब एक्टर हेरेर चाहिँ होइन, जस अब बाहिर बाहिरतिर पनि यो मतलब त्यस्तो खालको कुराहरू डेनियल डेलुइसले पनि एकचोटि किन होला मैले होइन, अब त्यो भएको भएर पनि होला। तर पनि अब त्यति धेरै चाहिँ नभए पनि पछि लुटुभरि दौरानमा एकदम छिटछिटै मतलब ऊ छैन, चुप लागेर बस्ने, मतलब म क्यारेक्टरबाटै निक्लिन सकेको दिनहरू छु। अनि निश्चलले पनि मलाई भनिरहेछ भन्ने कुरा गर्दाखेरि चाहिँ भरे म यसो पछि विचार गरेँ, म चाहिँ जात्राको क्यारेक्टर मैले 3-4 दिन अनि रेस्ट लिन्छु, म 3-4 दिनपछि आउँछु भनेर। अनि मैले त्यो 3-4 दिनमा चाहिँ यसो आएर अनि फेरि आएर चाहिँ लुटुमा गरेको। मेरो चाहिँ यति नै हो खासै, अब त्यस्तो धेरै ठुलो धेरै काम पनि गरिसकेको छुइनँ मैले। त्यो भएको भएर त्यो आउँछ कि भन्ने अथवा
नाकाको ट्रेलर
यो खास चाहिँ उद्देश्य चाहिँ त्यो पुलमुनि हिँड्नुको उद्देश्य मतलब बोर्डर पार गराउने त्यो क्यारियरको भूमिका खेलेको छु मैले। अनि एउटा चाहिँ कस्तो भनेदेखि डराउँदैन, तर एउटा कुरामा चाहिँ डराउँछ।